11 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले अहिले कक्षा 11 को नतिजा भर्खर सार्वजनिक गरेको छ। यतिखेर मैले सबलपोस्ट.कमबाट समाचार यहाँ प्राप्त गरेको छु। कक्षा 11 को परीक्षाफल प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले केही बेर अघि नतिजा प्रकाशित गरेको जानकारी गराएको छ। कक्षा 11 को परीक्षा गत जेठमा भएको थियो। देशभरबाट 5,09,000 परीक्षार्थी सहभागी थिए। बोर्डले अघिल्लो वर्षभन्दा यसपालि नतिजा छिटो प्रकाशित गरेको हो। यसअघि कक्षा 12 को परीक्षा पनि अघिल्लो वर्षभन्दा छिटो प्रकाशित भएको थियो। नतिजा अनुसार 3.61 देखि 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 2391, त्यस्तै 3.21 देखि 3.60 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 13,772 रहेको बताएको छ। 2.81 देखि 3.20 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या भने 32,253, त्यसै गरी 2.41 देखि 2.80 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 54,816, त्यस्तै गरी 2.1 देखि 2.40 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 84,239 जना रहेको छ। त्यस्तै गरी 1.61 देखि 2 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 89,650 जना छन्। त्यस्तै गरी 1.21 देखि 1.60 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 43,037 रहेको छ। त्यस्तै गरी 0.81 देखि 1.20 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 8,171 र 0 देखि 0.81 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 21,346 रहेको छ। विद्यार्थीहरूले नतिजा प्राप्त गर्नको लागि www.neb.edusanjal.com मा हेर्न सक्नेछन् र विद्यालयहरूले आफ्नो विद्यार्थीहरूको नतिजा neb.edusanjal.com बाट डाउनलोड गर्न र हेर्न सकिनेछ। त्यस्तै मोबाइलको म्यासेजमा गई NEB space symbol number लेखी 31003 मा एसएमएस गरी हेर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाल खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो सक्दो सेयर गरी विद्यार्थीमाझ पुर्याउन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।